सो फेरि पनि तपाईहरुलाई स्वागत छ हाम्रो लोकसेवाको सेट सोलुसनमा चाहिँ जीके को सेटमा। र आज हामी सेट नम्बर 47 गर्न गइराखेका छौँ र यहाँ आज मैले 30 वटा क्वेसन्सहरू लिएर आएको छु जीके को है। खरदार, सुब्बा अधिकृत सबैलाई हुने गरी खालके, असै इन्सपेक्टर सबैलाई हुन्छ। त पहिलो प्रश्नमा जाउँ ढिलो नगरिकन। बाणीरागिरी प्रज्ञा पुरस्कार 2079 कसलाई प्रदान गरियो? बाणीरागिरी प्रज्ञा पुरस्कार 2079 कसलाई प्रदान गरियो? कालीप्रसाद रिजाल, हरिवंश आचार्य, शम्भुजित बास्कोटा र दीप श्रेष्ठ। कसलाई प्रदान गरियो ल भन्नु? अप्सन नम्बर बी भन्दै हुनुहुन्छ केडीजीले, रोलजीले ए भन्दै हुनुहुन्छ। यसको सही उत्तर एन्सर अप्सन नम्बर ए है। हाम्रो अप्सन नम्बर ए चाहिँ हो है, कालीप्रसाद रिजाल। यो पुरस्कारहरू तपाईँले याद गरिराख्नुहोस्, ठिक छ। यो 2079 मा अब आजको मितिसम्म कुन कुन पुरस्कार बाँडिए मलाई थाहा भएको म तपाईँहरूलाई भनिदिन्छु। जस्तो उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार कहीँ लेखेर राख्नु है। उत्तम शान्ति पुरस्कार भनेको नवराज केसीले पाए। कसले पाए? नवराज केसीले शून्यको मूल्य है, शून्यको मूल्य भन्ने पुस्तकमा, शून्यको मूल्य भन्ने पुस्तकका लागि पाए है। 2079 कै हो यो। अर्को षडानन्द राष्ट्रिय पुरस्कार, षडानन्द अथवा खडानन्द राष्ट्रिय पुरस्कार 2079 हाम्रो डाक्टर तीर्थबहादुर श्रेष्ठले पाएका छन्। डाक्टर तीर्थबहादुर श्रेष्ठ, तीर्थबहादुर श्रेष्ठ। सिमिलरली राष्ट्रिय समाजसेवा पुरस्कार, राष्ट्रिय समाजसेवा पुरस्कार 2079 यो पाएका छन्। यो कसले पायो? यो हाम्रो परोपकार संस्थाले पायो, यो व्यक्तिले होइन, यो चाहिँ संस्थाले पाएको छ, परोपकार संस्थाले पायो। सिमिलरली मानव अधिकार पुरस्कार, मानव अधिकार पुरस्कार 2079 कसले पायो? डाक्टर कपिल मान श्रेष्ठ, डाक्टर कपिल मान श्रेष्ठजीले पाउनुभयो 2079 को है यो। सिमिलरली आदिकवि भानुभक्त पुरस्कार, आदिकवि भानुभक्त पुरस्कार कसले पायो भनेर सोध्यो भने चित्तरञ्जन नेपाली है, चित्तरञ्जन नेपाली। यो सबै याद गर्नुपर्छ तपाईँहरूले। म के के पुरस्कारहरू त मैले यहाँ भनिदिएँ तपाईँहरूलाई हैन। 2079 मा अरू अरू पुरस्कारहरू अब कुन बाँडिएको छ होला त? उत्तम शान्ति भयो, बान्दिरागिरी प्रज्ञा भयो, षडानन्द पनि भयो, समाजसेवा पुरस्कार पनि भयो, मानव अधिकार पनि भयो, आदिकवि पनि भयो। अब मदन पुरस्कार चाहिँ हाम्रो 2078 को नवराज लम्साल 2078 को मदन पुरस्कार, 2078 को साझा पुरस्कार नीलमणि ढुङ्गाना, 2078 को राष्ट्रिय प्रतिभा पुरस्कार मदन कृष्ण श्रेष्ठ, 2018 को पद्मश्री पुरस्कार केशवराज गेवाली, यो अर्को भोर भन्ने पुस्तकका लागि। अनि 2078 को उत्तम शान्ति पुरस्कार भनेको हाम्रो गिरीश गिरी र सत्यमोहन जोशीलाई। ल यदि चाहिँ याद गर्नु ल तपाईँहरूले, स्क्रिनसट गर्नेमा गर्नु। 2 नम्बरको प्रश्नमा जाउँ। भूमध्यरेखीय जलवायु दुवै गोलार्धको 5 डिग्री अक्षांशमाथि पाइन्छ। भूमध्यरेखीय उच्च चाप पेटीबाट न्यून चाप पेटीतर्फ बहने आवधिक वायुलाई व्यापारिक वायु भनिन्छ भनेर दोस्रो वाक्य दिएको छ है। अब यो तपाईँले वायु भन्ने टपिक पढ्नु भएको छ कि छैन त्यो मलाई थाहा छैन होइन। मैले चाहिँ यसको भिडियो बनाएर पनि युट्युबमा चाहिँ हालिसकेको छु, तपाईँहरूले यसमा जानु है। यो लोकसेवा प्रिपरेसन क्लास भन्ने युट्युब च्यानल छ हैन, यो लोकसेवा प्रिपरेसन क्लास भन्ने यो युट्युब च्यानल छ। एउटा मान्छेको फोटो छ यहाँ, त्यो मान्छेले ल्यापटप चलाउँदैछ हैन, अनि यहाँ चाहिँ लोकसेवा एक्जाम भनेर लेखेको छ। यसरी यो फोटो राखेको छ। युट्युब च्यानलको नाम चाहिँ लोकसेवा प्रिपरेसन क्लास हो। त्यहाँ मैले भिडियोहरू हालिदिएको छु, तपाईँहरूले हेर्नु होला। यो सेट सोलुसन पनि म त्यहाँ हालिदिन्छु है त। ल हेर्नुहोस्, अब यहाँ दुईटा वाक्यमा के छ त? दुइटै सही छ कि दुइटै गल्ती छ के छ? यो हावाबाट दिएको छ है, हामीलाई हावाबाट दिएको छ। त यो दुइटै खासमा के छ? गल्ती छ। दुइटै खासमा के छ? गल्ती छ। अप्सन नम्बर बी हुन्छ, दुवै गल्ती छ। कुरो बुझ्यो? दुवै गल्ती छ। अब हाम्रो यो भूमध्यरेखीय जलवायु दुवै गोलार्धको 10 डिग्री अक्षांशमाथि पाइन्छ। कति डिग्री माथि पाइने हो? 10 डिग्री भन्दा अक्षांश माथि भन्दा पाइने हो भूमध्यरेखीय जलवायु। र अब यहाँ व्यापारिक वायु भनेको के हो भन्ने कुरा, खासमा हाम्रो वायुहरू धेरै प्रकारका छन्। अब कति भन्नु तपाईँलाई, भूमण्डलीय वायु छ, मौसमीय वायु छ, स्थानीय वायु छ। अब भूमण्डलीय वायुमा पनि तीन प्रकारका वायु छन्, व्यापारिक वायु, पश्चिमी वायु र पूर्वीय वायु।
त व्यापारिक वायु भनेको अर्धोष्ण उच्च चाप पेटीबाट भूमध्य रेखीय निम्न चाप पेटीतिर बहन्छ व्यापारिक वायु। पश्चिमी वायु भनेको अर्धोष्ण उच्च चाप पेटीबाट उपध्रुवीय निम्न चाप पेटीतिर बहन्छ। अनि पूर्वीय वायु भनेको ध्रुवीय उच्च चाप पेटीबाट उपध्रुवीय निम्न चाप पेटीतिर बहन्छ। कुरो बुझ्यो? यो कुराकानी चाहिँ थाहा पाइराख्नु। पछि यो युट्युब च्यानलमा यो भिडियो हेरेर तपाईँले सुनेका कुराहरू चाहिँ लेख्नु होला है ल, अहिले त भ्याउनुहुन्न। 3 नम्बरमा जाउँ। जगदीशपुर तालको बारेमा विचार गर्नुहोस् भनेर सोधिराखेको छ। ल, जगदीशपुर तालको बारेमा विचार गर्नुहोस्। यो ताल कपिलवस्तु जिल्लामा पर्दछ। बाणगङ्गा सिँचाइ आयोजना यो तालमा आधारित छ। यो ताललाई सन् 2004 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको हो भनेको छ। अब कुन चाहिँ ठिक हो कुन चाहिँ गलत हो तपाईँहरूले भन्नु पर्यो। क्वेसन नम्बर 1 स्क्रिनसट गर्नु पर्यो रे। हजुरले त्यो युट्युब च्यानलमा हेर्नु न ल, अब अगाडि त ल स्क्रिनसट गरिहाल्नु नि त, त्यही पनि गरिहाल्नु ल फटाफट। ल यसको चाहिँ अब कुन सही छ भन्दा पहिलो पनि सही छ, दोस्रो पनि सही छ र तेस्रो के छ गलत छ। त्यही भएर अप्सन नम्बर बी हुन्छ। त्यही भएर के हुन्छ? अप्सन नम्बर बी हुन्छ। हाम्रो यो जगदीशपुर ताल कपिलवस्तुमा छ। यो चाहिँ 2003 मा रामसार सूचीमा सूचीकृत भएको होइन। सन् 1971 फेब्रुअरी 2 तारिकमा इरानको रामसारमा सन्धि भयो। नेपालका पनि 10वटा क्षेत्रहरूलाई रामसार सूचीमा सूचीकृत गरियो। कोशी टप्पु हाम्रो सुनसरीमा पर्ने, 20,000 ताल चितवनमा पर्ने, घोडाघोडी ताल कैलालीमा पर्ने, जगदीशपुर ताल कपिलवस्तुमा पर्ने, राधा ताल मुगुमा पर्ने, सेफोक्सुण्डो ताल डोल्पामा पर्ने, सगरमाथा राष्ट्रिय निकुञ्ज सोलुखुम्बुमा पर्ने, गोसाईकुण्ड रसुमा पर्ने, माई पोखरी इलाममा पर्ने र अरू कास्कीका 9वटा तालहरू यी चाहिँ सूचीकृत गरियो। ल, सदानन्द राष्ट्रिय पुरस्कार 2079 डाक्टर तीर्थबहादुर श्रेष्ठले पाउनु भएको छ। 4 नम्बरमा जाउँ। समानता, स्वतन्त्रता र सुखको खोजी यो नारा केसँग सम्बन्धित छ? समानता, स्वतन्त्रता र सुखको खोजी यो नारा केसँग सम्बन्धित छ? फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम अथवा रुसी क्रान्ति, केसँग चाहिँ सम्बन्धित होला? ल भनौँ कुन चाहिँ होला? यसको सही उत्तर हो अमेरिकी स्वतन्त्रता सङ्ग्राम। बेलायती उपनिवेशमा के विरुद्ध अमेरिकामा सङ्ग्राम भएको थियो। त्यही सङ्ग्रामको नारा के हो? समानता इक्वालिटी, स्वतन्त्रता फ्रिडम एन्ड सुखको खोजी पर्स्युट अफ ह्याप्पिनेस है त। अब फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो त भनेर भन्यो भने फ्रान्सेली राज्य क्रान्तिको नारा चाहिँ समानता, स्वतन्त्रता र भातृत्व, समानता, स्वतन्त्रता र भातृत्व। रुसी क्रान्तिको नारा के थियो? रुसी क्रान्तिको नारा एक राजा एक चर्च र एक रुस, एक राजा एक चर्च र एक रुस। अब भारतीय स्वतन्त्र सङ्ग्रामको चाहिँ त्यस्तो नारा भन्ने थिएन, त्यस्तो नारा भन्ने थिएन। त्यो पनि तपाईँलाई भनिहाल्यो भने जय वन्दे मातरम, जय हिन्द भनिदिनु होइन, तर यस्तो नारा चाहिँ थिएन स्पेसिफल। 5 नम्बरमा जाउँ। गिरिदह कुन जिल्लामा पर्दछ? सिम्पल प्रश्न, गिरिदह कुन जिल्लामा पर्दछ? मुगु र कुम, जुम्ला, रोल्पा। कुन चाहिँ सही उत्तर हो त? हाम्रो गिरिदह जुम्लामा पर्दछ। कहाँ पर्दछ यो गिरिदह? जुम्लामा पर्दछ। यो याद गरिराख्नु ल। 6 नम्बरको प्रश्नमा जाउँ। आर्थिक वर्ष 2079-80 को बजेट अनुसार सरकारी अस्पतालबाट कति प्रकारका औषधि वितरण गरिने घोषणा गरिएको छ? हाम्रो 2079-80 को बजेट अनुसार चाहिँ कति प्रकारका औषधिहरू निशुल्क रूपमा वितरण गरिने भनेर भनिएको छ? 98 प्रकार, 88 प्रकार, 78 प्रकार र 68 प्रकार। कति प्रकारका? यस, एब्सोल्युटली तपाईँले एकदम ठिक भन्नुभएको छ। सुधाजीले, रूपकुमारजीले, सङ्गीताजीले, दयानन्दजीले एकदम ठिक भन्नुभएको छ। मणिराजपुरजीले पनि ठिक भन्नुभएको छ है त। ल, सो हाम्रो 98 प्रकारका। 7 नम्बरमा जाउँ। लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो? लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो? प्रधान सेनापति, न्यायाधीश, सेनापति अथवा प्रहरी प्रमुख। कुन चाहिँ सही उत्तर होला? ल फ्याट्ट ल्याएर च्याट्ट भनौँ त, which is the correct option? बलाध्यक्ष भनेको के हो लिच्छवी कालमा? यसको सही उत्तर के हो? सेनापति। के हो? सेनापति। एब्सोल्युटली। बलाध्यक्ष भनेको सेनापतिलाई भनिन्थ्यो है। यो प्रहरीको प्रमुखलाई के भनिन्थ्यो? दण्डनायक। के भनिन्थ्यो? दण्डनायक भनेर भनिन्छ। प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक है। अनि सेनानायकलाई चाहिँ गौल्मिक भनेर भनिन्थ्यो, गौल्मिक। कुरो बुझ्यो? ल, न्यायाधीशलाई सर्वदण्डनायक भनिन्थ्यो। प्रधान न्यायाधीश, प्रधान सेनापतिलाई के भनिन्थ्यो? महाबलाध्यक्ष। प्रधान सेनापतिलाई महाबलाध्यक्ष, न्यायाधीशलाई सर्वदण्डनायक, प्रधान न्यायाधीशलाई महासर्वदण्डनायक, हैन। अमात्य भनेको मन्त्री स्तरीय अधिकारीलाई भनिन्थ्यो। भट्ट भनेको सिपाही भनिन्थ्यो। प्रशासकलाई सामन्त भनेर भनिन्थ्यो। जिल्लामा भन्सार उठाउनेलाई शौल्किक भनिन्थ्यो। ल, 8 नम्बरमा जाउँ। दिएको कुन जोडा गलत छ? ल, कुन चाहिँ जोडा गलत होला भन्नु पर्यो। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाह, श्री 5को सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय 63 वैशाख 15, सुगौली सन्धिमा नेपालको हस्ताक्षर गर्ने गुरु गजराज मिश्र र संविधान सभा 2 को निर्वाचन 2070 मङ्सिर 4। कुन चाहिँ गलत होला ल भन्नु, ठ्याक्क लाएर प्याट्ट भनिदिनु पर्यो। सन्तोषजीले डी भन्दै हुनुहुन्छ, सबले डी भन्दै हुनुहुन्छ त। ओहो, सबको गलत भयो, डी त राइट छ, अप्सन नम्बर बी हो। अप्सन नम्बर के हो? बी हो है। हाम्रो श्री 5को सरकारको सट्टा यो कहिले लेखिएको हो? 2063 साल जेठ 4 गतेबाट। जब हाम्रो दोस्रो जनआन्दोलन भयो त्यसपछि पुनर्स्थापना भएको प्रतिनिधि सभाले 2063 साल जेठ 4 गते एउटा ऐतिहासिक घोषणापत्र निकाल्यो। त्यो घोषणापत्रलाई नेपालको म्याग्ना कार्टा भनेर भनिन्छ। त्यसले चाहिँ राजा भन्ने शब्दलाई हटाइदियो, हिज म्याजेस्टीलाई हटाइदियो र गभर्मेन्ट अफ नेपाल लेख्नु पर्यो। राजाको पैसामा, राजाको सम्पत्तिमा कर लाग्ने प्रावधान भयो। रोयल नेपाल आर्मीलाई नेपाल आर्मीमा कन्भर्ट गरियो त राजा भन्ने शब्दको फालुदा भयो 2063 साल जेठ 4 गते। क्लियर? र संविधान सभा 2 को चुनाव चाहिँ 2070 साल मङ्सिर 4 गते भनेको यो दोस्रो संविधान सभाको चुनाव भनेको। पहिलो संविधान सभाको चुनाव चाहिँ कहिले भएको थियो? विक्रम सम्वत 2000 कति साल? 64 साल चैत्र 28 गते। 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव र दोस्रो संविधान सभाको 70 मङ्सिर 4 है। 9 नम्बरको प्रश्नमा जाउँ। नेपालमा पहिलो पटक test tube baby Om Mani तामाङको जन्म कहिले भएको थियो? ओममणि तामाङको जन्म कहिले भएको थियो ल भन्नु। पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ 60 फागुन 20, 61 फागुन 20, 2062 फागुन 20, 2063 फागुन 20। कुन चाहिँ सही उत्तर होला त? यसको सही उत्तर हो अप्सन नम्बर बी, विक्रम सम्वत 2061 साल फागुन 20 गते, अप्सन नम्बर बी हुन्छ। हाम्रो ओम हस्पिटलमा जन्मेका भएर नामै ओममणि तामाङ भनेर राखियो। डाक्टर भोला रिजालको टिमले जन्माएको थियो हैन। र विश्वको पहिलो टेस्ट ट्युब बेबी को हो? विश्वको पहिलो टेस्ट ट्युब बेबी को हो? Louis Brown. Louis Brown कुन देशका हुन्? बेलायत, ब्रिटेनका हुन्। कहिले जन्मिए? 1978 जुलाई 25 तारिकका दिन जन्मिए। विश्वको पहिलो टेस्ट ट्युब बेबी हो लुइस ब्राउन, बेलायतका 1978 जुलाई 25 मा यिनी जन्मिएका थिए। सिमिलरली विश्वमा पहिलोपल्ट क्लोनिङ प्रविधि गरेर जन्माइएको भेडाको नाम के थियो? त त्यो भेडाको नाम थियो डली भेडा। के थियो? डली भेडा। कहिले जन्मिएको थियो? 1996मा। कहाँ जन्मेको थियो? ब्रिटेनमा। कसले जन्माएका थिए? इयान विलमाटले जन्माएका थिए है। क्लोनिङ गरेर भेडा, कुन भेडा जन्माइयो अरे? डली नामको भेडा 1996मा जन्माइयो। कुरो बुझ्यो? ल 10 नम्बरमा जाउँ। बसन्तर नाच र कटहरे नाच क्रमशः कुन कुन जातिमा प्रचलित छ? बसन्त नाच र कटहरे नाच कुन कुन जातिमा प्रचलित छ ल भनौँ। नेवार र थकाली, नेवार र थारू, तामाङ र राई, छेत्री र गुरुङ। कुन चाहिँ सही उत्तर होला ल भनौँ फट्ट लाएर। त बसन्त नाच भनेको नेवारहरूको, बसन्त नाच भनेको नेवारहरूको, त सी र डी हुँदै हुँदैन है, ए र बी मध्ये एउटा हुन्छ। र कटहरे नाच भनेको थारूको, त्यही भएर अप्सन नम्बर बी हुन्छ, नेवार र थारू। यो नेवारहरूको महाकाली नाच, बसन्त नाच, कार्तिक नाच, कुमारी नाच, लाखे नाच, इन्द्राणी नाच हरिसिद्धिको नाच, यो हरिसिद्धिको नाच हेर्दा हेर्दै प्रताप मल्ल मरेछन्। अनि हाम्रो थारूको लट्ठी नाच, कटहरे नाच, तरबार नाच, झुम्री नाच, मयुर नाच, सखिया नाच, तीन मासा नाच, बाह्रमासा नाच, यो सबै थारूहरूको है। ल अब 11 नम्बरको प्रश्नमा जाउँ। नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? नेपालसँग द्वैत सम्बन्ध कायम भएको 177औं मुलुक कुन हो? ल तपाईँलाई मारेन, अब क्वेसनले मारो कि मारेन भन्नु ल। तपाईँले पढ्नु भएको थियो अहिलेको लेटेस्ट 181औं राष्ट्र त पढ्नु भएको थियो, 177औं सोधो क्या, कुरो बुझ्यो नि। अब के गर्नुहुन्छ त, मर्नु त भएन। यसमा सही उत्तर चाहिँ कुन हो? 177औं मुलुक हो ट्रिनिडाड एन्ड टोबागो हैन। 2022 जुन 16मा योसँग द्वैत सम्बन्ध कायम गरेको हो। त 177औं राष्ट्र हो ट्रिनिडाड एन्ड टोबागो। 178औं राष्ट्र कुन हो? मलावी। मलावी 2023 फेब्रुअरी 16मा। 179औं राष्ट्र कुन हो? नाउरू। नाउरू। 180औं राष्ट्र कुन हो ल भन्नुहोस्? 180औं राष्ट्र कुन हो? 180औं राष्ट्र कुन हो? क्यामरुन। कुन हो? क्यामरुन। र 181औं राष्ट्र कुन हो? यो हो मार्शल टापु, मार्शल आइल्यान्ड। यो मार्शल आइल्यान्डको चाहिँ मिति याद गर्नु 2023 जुन 23, 2023 जुन 23। ल अनि पहिलो टप 5, यो चाहिँ बटम 5 भयो हैन। 77औं भनेको ट्रिनिडाड एन्ड टोबागो भयो, बटम 5 भइहाल्यो। टप 5मा सुरुमा बेलायत, त्यसपछि अमेरिका, त्यसपछि इन्डिया, त्यसपछि फ्रान्स अनि चाइना। इन्डिया युएसए के अरे बेलायत, युएसए, इन्डिया, फ्रान्स र चाइना। क्रम। ल 12 नम्बरमा जाउँ। थोपा सिंचाई प्रणाली सुरु गर्ने देश कुन हो? थोपा सिंचाई प्रणाली सुरु गर्ने देश कुन हो? इजरायल, जापान, चाइना र रसिया। जम्माजुमी अहिलेसम्म 181औं राष्ट्रसम्म छ है। 2000 अहिलेसम्म नभनौँ, 2023 जुन 23सम्म भनौँ, 2023 जुन 23सम्म भनौँ है त, यो भिडियो बनाउन्जेलसम्म हैन। ल थोपा सिँचाइ प्रणाली सुरु गर्ने देश कुन हो भन्नुहोस्? निर्मलजीले इजरायल भन्दै हुनुहुन्छ, मगरजीले श्रीलङ्का भन्दै हुनुहुन्छ, स्कोर्पियोजीले ए भन्दै हुनुहुन्छ, अनुरागजीले बी, बिरुजीले ए भन्दै हुनुहुन्छ। यसको सही उत्तर भनेको इजरायल। कुन चाहिँ हो? इजरायल है, इजरायल। थोपा सिँचाइ प्रणाली सूचना गर्ने सुरु गर्ने इजरायल हो। यहुदीहरूको देश भनेर पनि चिनिन्छ इजरायललाई। अल्बर्ट आइन्स्टाइनलाई राष्ट्रपति बन्ने अफर आएको थियो इजरायलको, तर उहाँले अस्वीकार गरिदिनु भयो होइन। ल 13 नम्बरको प्रश्नमा जाउँ। 120 भाषामा गीत गाउने 13 वर्षीय बालिका सुचिता सचित कुन देशकी हुन्? ल हेर्नुहोस् त यहाँ कस्तो अचम्म, यहाँ मान्छेलाई 3-4वटा भाषा त आउँदैन, यहाँ 120वटा भाषामा यिनले गीत गाइछिन्। कसले गाइछिन्? 13 वर्षीय बालिका सुचिता सचित। सुचिता सचित त कुन देशकी हुन्? भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश। कुन देशकी हुन् त? सन्दीपजीले सी, गङ्गाजीले ए, सरस्वतीजीले पनि ए, रविनजीले भारत भन्दै हुनुहुन्छ। एब्सोल्युटली हाम्रो इन्डियाकै हुन् हैन। 14 नम्बरमा जाउँ। रेडियो नेपालको स्थापना कहिले भएको हो? रेडियो नेपालको स्थापना कहिले भएको हो? 7 साल चैत्र 10, 7 साल चैत्र 20, 8 साल चैत्र 10, 6 साल चैत्र 20 गते। कुन चाहिँ सही उत्तर होला ट्याक्क लाएर भन्नु पर्यो। ल रेडियो नेपालको बारेमा म केही कुराहरू भनिदिन्छु तपाईँहरूलाई। यस अप्सन नम्बर हाम्रो बी एकदम करेक्ट, एकदम करेक्ट, एकदमै करेक्ट, 2007 साल चैत्र 20 गते। तर एउटा कुरा के याद गर्नु भने रेडियो नेपालको स्थापना कालमा नाम के थियो थाहा छ? प्रजातन्त्र रेडियो भन्ने थियो क्या सुरुमा नाम के थियो? प्रजातन्त्र रेडियो थियो। अनि 2008 सालमा दही चिउरा खाने दिन, 2008 सालमा दही चिउरा खाने दिन भनेको असार 15मा यसको नाम चाहिँ रेडियो नेपाल भनेर नामाकरण गरिएको। नाम चाहिँ पछि 8 सालमा पायो, नत्र स्थापना चाहिँ 7 सालमै भएको हैन। अब हाम्रो 2079-80 को तथ्याङ्क है, आर्थिक सर्वेक्षण 2079-80 को तथ्याङ्क अनुसार हाम्रो रेडियो नेपालको पहुँच कति पुगेको छ? रेडियोको पहुँच कति छ? रेडियोको पहुँच 92%। रेडियोको पहुँच पुगेको नेपालभरि कति?
92%। र हाम्रो जुन यो रेडियो नेपाल छ, यो रेडियो नेपाल कति भाषामा प्रकाशित हुन्छ त? 21 भाषामा रेडियो नेपालले चाहिँ समाचार वाचन गर्छ। रेडियो नेपालका पहिलो समाचार वाचक तरणि प्रसाद कोइरालाजी। के हो? तरणि प्रसाद कोइरालाजी, उहाँको निधन पनि भइसक्यो। 15 नम्बरमा जाउँ। तलका मध्ये कुन चाहिँ जोडा गलत छ? तलका मध्ये कुन चाहिँ जोडा गलत छ? पोखरा विश्वविद्यालय, मध्य पश्चिमाञ्चल विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान। कुन चाहिँ सही उत्तर होला भन्नु? टक्क लाएर भनौँ त। सबैजनाले फलो र सेयर पनि गरौँ है, फलो र सेयर गर्न चाहिँ नछोडौँ। सबजनाले फलो र सेयर गरौँ भट्टाभट। लाइक, फलो र सेयर, यो तिनवटा कुरो तपाईँहरूले बिर्सिनु हुँदैन है कसरी भए पनि। ल त यहाँ कुन चाहिँ जोडा गलत छ? यहाँ विश्वविद्यालयहरू दिएको छ, त यहाँ हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय चाहिँ गल्ती छ। यो 2060 सालमा स्थापना भनेको छ, यो होइन 2060 सालमा, 2061 साल मङ्सिर 14 गते स्थापना भएको हो। त्यही भएर अप्सन नम्बर सी चाहिँ गल्ती छ, बाँकी सबै ठिक छ, बाँकी सबै ठिक छ। कुरो बुझ्यो? ल अब नेपालमा कतिवटा विश्वविद्यालय छन् त? 16वटा। कतिवटा? 16वटा विश्वविद्यालय बनिसकेका छन् अहिले यो भिडियो बनाउन्जेलसम्म है। पहिलो विश्वविद्यालय कुन हो? पहिलो एक नम्बरको कुन हो? त्रिभुवन विश्वविद्यालय। कहिले बन्यो? 2016 साल असार 30 गते। काठमाडौँको कहाँ छ त यो? हाम्रो किर्तिपुरमा छ। र 16औं नम्बरको विश्वविद्यालय कुन हो? 16औं नम्बरको विश्वविद्यालय त्यो हो मधेस विश्वविद्यालय। कुन हो? मधेस विश्वविद्यालय कहिले स्थापना भयो? 2079 साल भदौ 23 गते। कुन जिल्लामा छ यो? यो चाहिँ पर्सामा छ। यो चाहिँ कुनमा छ? पर्सामा छ। यो चाहिँ काठमाडौँको किर्तिपुरमा छ। कुरो बुझ्यो? सक्यो। यति कुरो चाहिँ याद गरिराख्नु तपाईँहरूले। अनि 16वटा विश्वविद्यालयहरू छन्, कुन विश्वविद्यालय कहाँ छ भन्ने कुरो थाहा पाइराख्नु। जस्तो त्रिभुवन विश्वविद्यालय किर्तिपुर, दोस्रो भनेको महेन्द्र संस्कृत विश्वविद्यालय दाङ, अर्को काठमाडौँ विश्वविद्यालय काभ्रे, पूर्वाञ्चल विश्वविद्यालय मोरङ, पोखरा विश्वविद्यालय कास्की, लुम्बिनी बौद्ध विश्वविद्यालय रूपन्देही हैन, कृषि तथा वन विज्ञान विश्वविद्यालय चितवन, मध्यपश्चिम विश्वविद्यालय सुर्खेत, सुदूरपश्चिम विश्वविद्यालय कञ्चनपुर, खुला विश्वविद्यालय ललितपुर, राजर्षि जनक विश्वविद्यालय धनुषा, गण्डकी विश्वविद्यालय कास्की, मनमोहन प्राविधिक विश्वविद्यालय मोरङ, मधेस कृषि विश्वविद्यालय सप्तरी, लुम्बिनी प्राविधिक विश्वविद्यालय बाँके र मधेस विश्वविद्यालय पर्सा। जम्मा जुमी 16वटा है। ल 17वटा पुगिसक्यो। कुन चाहिँ बनेछ नयाँ भन्नु त? नयाँ कुन चाहिँ बनेछ? मैले त ख्यालै नगरेको। ए मदन भण्डारी विज्ञान विश्वविद्यालय पनि बनेछ हो र? होइन होला हौ। ल चेक गर्नु त्यसो भए है, चेक गर्नु। 17 हो भने एकचोटि चेक गर्नु ल। गुगलमा मदन भण्डारी विश्वविद्यालय हान्नु, स्थापना मिति कहिले हो, योभन्दा पछाडि हो भने, योभन्दा पछाडि हो भने चाहिँ अनि त्यसपछि मान्नु, नत्र नमान्नु। 16 नम्बरमा जाउँ ल। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालले कहिले राष्ट्रशोक मनाएको थियो? जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपालले कहिले राष्ट्रशोक मनाएको थियो? ल भन्नुहोस्। नवलपरासीमा छ, 2080 सालमा बनेको। ए ल ठिकै छ, ठिकै छ, ठिकै छ। त्यसो भए मदन भण्डारी विश्वविद्यालय 2080 नवलपरासीमा छ भन्दै हुनुहुन्छ है। ल धन्यवाद, तपाईँले मलाई पनि इन्फर्मेसन दिनुभयो नि त होइन। ल यहाँ यो प्रश्नको उत्तर दिनु ल। हाम्रो सिन्जो आबेको निधनमा कहिले नेपालले राष्ट्रशोक मनाएको थियो त? यसको सही उत्तर के हुन्छ? साउन 2 गते, 2079 साल साउन 2 गते। अब यो समसामयिकसँग रिलेटेड कुराहरू थियो, अब अहिले त यो सोध्दैन है। 17 नम्बरमा जाउँ। फायरबल केसँग सम्बन्धित छ? फायरबल केसँग सम्बन्धित छ? शिशु ग्रह, क्षुद्र ग्रह, धूमकेतु, उल्का र उल्कापिण्ड। केसँग सम्बन्धित छ फायरबल? केसँग सम्बन्धित छ? उल्का र उल्कापिण्डसँग। एब्सोल्युटली है, उल्का र उल्कापिण्ड, मिटियर्स र मिटियोराइटसँग रिलेटेड छ हाम्रो फायरबल है। यदि ठुलो उल्कापिण्ड, एकदमै ठुलो उल्कापिण्ड चाहिँ पृथ्वीतिर आइराखेको छ भने पुरै दन्दन दन्दन बल्छ, त्यही भएर यसलाई फायरबल पनि भन्छन्।
सुटिङ स्टार पनि भन्छन् है यसलाई, सुटिङ स्टार पनि भन्छ, त्यो पनि याद गरिराख्नु। ल, तारा खसो भन्छौँ नि, के को तारा खस्नु, यही झरेको। 18 नम्बरमा जाउँ। नेपालका संरक्षित 26 स्तनधारी जनावरभित्र तलको कुन पर्दैन? नेपालमा रहेका 26 संरक्षित स्तनधारी जनावर अन्तर्गत कुन पर्दैन? चिरु, नाउर, कस्तुरी मृग, लगुना। चिरु, नाउर, कस्तुरी मृग र लगुना कुन चाहिँ पर्दैन होला संरक्षित जीवभित्र? यस, हाम्रो लगुना पर्दैन, यो लगुना चाहिँ पर्दैन, बाँकी सबै पर्छ। र 26 प्रकारका स्तनधारी जीवहरू नेपालमा के छन्? संरक्षण छन्। काहीँ काहीँ पुस्तकहरूमा 27वटा लेखिएको छ नि, होइन 27वटा, 26वटा हो। हाम्रो यो सालक भन्ने हुन्छ क्या, सालक भन्ने एउटा यत्रो पुचुङ्ग्रे जीव हुन्छ। इन्डियन सालक र चाइनिज सालकलाई पहिले पहिले छुट्टै भनेर पढिन्थ्यो, अनि 27वटा थियो होइन। अनि यो इन्डियन सालक र चाइनिज सालकलाई अहिले एउटै राखिदिएको छ। त्यही भएर 26 प्रकारका स्तनधारी जीवहरू नेपालमा संरक्षित जीवहरू छन्। 3 प्रजातिका घस्रने जीवहरू, 3 प्रजातिका घस्रने जीवहरू छन्, ती पनि नेपालका संरक्षित जीव अन्तर्गत पर्दछन् है, त्यो पनि याद गर्नु। के के हो 3 प्रजातिका हाम्रो जनावरहरू? कसैलाई थाहा छ भने भनौँ त ल। अजिङ्गर, घडियाल र सुनगोरो हैन, अजिङ्गर, घडियाल र सुनगोरो। ल, 19 नम्बरमा जाउँ। हालसम्म मध्यवर्ती क्षेत्र स्थापना नगरिएको संरक्षित क्षेत्र तलको मध्ये कुन हो? अहिलेसम्म मध्यवर्ती क्षेत्र स्थापना नगरिएको कुन चाहिँ होला? खप्तड राष्ट्र निकुञ्ज, ढोरपाटन शिकार आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष र बाँके राष्ट्र निकुञ्ज। ल, कुन चाहिँ होला? ढोरपाटन शिकार आरक्ष। यस, हाम्रो ढोरपाटन शिकार आरक्ष जुन चाहिँ बागलुङ, म्याग्दी र रुकुममा पर्छ, यसमा चाहिँ मध्यवर्ती क्षेत्र छैन। नेपालमा जम्मा जम्मी 13वटा मध्यवर्ती क्षेत्रहरू, बफर जोनहरू छन्, 12वटा राष्ट्रिय निकुञ्जमा र एउटा कोशी टप्पु वन्यजन्तु क्षेत्रमा, कोशी टप्पु वन्यजन्तु आरक्षमा। 12वटा राष्ट्रिय निकुञ्ज, एउटा कोशी टप्पु वन्यजन्तु आरक्षमा जम्मा जम्मी 13वटा बफर जोनहरू छन्, मध्यवर्ती क्षेत्रहरू छन् हैन। 20 नम्बरको प्रश्नमा जाउँ। राष्ट्र जनगणना 2078 को प्रारम्भिक नतिजा है, यो चाहिँ प्रारम्भिक नतिजा अनुसार सोधो, तपाईहरुलाई अब अहिले यो नसोध्ला त भन्नुहोस्। 78 सालको प्रारम्भिक नतिजा अनुसार 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका कतिवटा छन्? नेपालमा टोटल 460वटा गाउँपालिका छ। त 50,000 भन्दा धेरै गाउँपालिका हुनेको सङ्ख्या कति छ? 15वटा। तर अन्तिम नतिजा अनुसार, प्रारम्भिक होइन, अब चाहिँ अन्तिम नतिजा अनुसार जाउँ है त। अन्तिम नतिजा अनुसार 50,000 भन्दा धेरै जनसङ्ख्या भएको गाउँपालिका 12वटा छ। कतिवटा छ? 12वटा छ। क्लियर? 12वटा गाउँपालिका। सिमिलरली 1 लाख भन्दा धेरै जनसङ्ख्या भएको, 1 लाख भन्दा धेरै भएको, धेरै भएको नगरपालिका कुन चाहिँ हो? नगरपालिका कुन कतिवटा छन् भनेर सोधेको छ। सोधेको छ त भन्दिनँ म, सोध्न सक्ला भनेको। कतिवटा छन्? 37वटा है त। 37वटा नगरपालिकामा 1 लाख भन्दा धेरै जनसङ्ख्याहरू छन्। क्लियर? 21 नम्बरको प्रश्नमा जाउँ ल। 21 नम्बरको प्रश्नमा जानुभन्दा अगाडि तपाईहरुलाई म इन्फर्मेसन दिन्छु है। यहाँ लोकसेवाको हाम्रो जीके र आइक्यू क्लासहरूको धमाधम क्लासहरू भइराखेको छ, थ्योरिटिकल क्लासहरू धमाधम भइराखेको छ, जीके को पनि र आइक्यू को पनि। खरदार, सुब्बा, अधिकृत, असै, इन्सपेक्टर, महिला विकास लगायत हरेक सेवा संस्थानको क्लासेसहरू भइराखेको छ। तपाईहरुले हाम्रो यो नम्बर 9849595895 यो नम्बरमा मेसेज गर्नुहोला वाट्सएपमा है, यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा मेसेज गर्नुहोला, सर म लोकसेवाको यो तहको चाहिँ क्लास लिन चाहन्छु, आइक्यू र जीके को फी कति हो, कहिलेबाट क्लास हुन्छ हैन, कति महिनाको कोर्स हो, कसले पढाउनुहुन्छ, यो सबै कुराहरू तपाईँले सोध्नु है। त यो नम्बर चाहिँ तपाईँले याद गर्नु, 98 4 95 95 8 95, 98 4 95 95 8 95, ठिक छ। अनि जुन मैले अहिले यो तपाईँलाई लाइभमा यहाँ टिकटक लाइभमा पढाइराखेको छु नि, यो मैले रेकर्ड पनि गरेको छु क्या, र यो रेकर्ड गरेको कुराहरू चाहिँ मैले हाम्रो युट्युब च्यानल लोकसेवा प्रिपरेसन क्लासमा हालिदिएको छु। कहाँ हालिदिएको छु? लोकसेवा प्रिपरेसन क्लासमा हालिदिएको छु। यहाँ गएर तपाईँहरूले हेर्नुहोस् है त। बिस्तारै 4-5 दिनपछि आउँछ यो, हेर्नु होला। हजुर महिला विकासको पनि छ नि, किन नआउनु? असैको पनि छ, इन्सपेक्टरको पनि छ, क्याडेटको पनि छ, अब तपाईँलाई के के याद छ, सबैको छ आइक्यू जीकेहरू है। यो नम्बरमा मेसेज गरेर सोध्नु न एकचोटि, ल पुरै डिटेल जानकारीहरू बुझ्नु। अनि एउटा फेसबुक पेज पनि छ, त्यो फेसबुक पेजमा पनि तपाईँले लाइक गरिराख्नुहोस्, लोकसेवा जीके प्रिपरेसन कृष्णदास हो, यो चाहिँ फेसबुक पेज छ। यो फेसबुक पेजमा चाहिँ मैले तपाईँलाई नोट्सहरू हालिदिन्छु जीकेका है। त यो फेसबुक पेजलाई पनि तपाईँले यसो लाइक गर्नुभयो भने तपाईँले नोटिफिकेसनहरू चाहिँ पाउनुहुन्छ। ल, हाम्रो अहिले चाहिँ फर्स्ट पेपर मात्रै छ, अहिले चाहिँ फर्स्ट पेपर मात्रै छ, पछि हामी सेकेन्ड थर्ड पेपर पनि गराउँछौँ भन्ने सोचेको छु। ल, अर्को क्वेसनमा जाउँ है त। 21 नम्बर, क्यामेराको आविष्कार कसले गरेका हुन्? क्यामेराको आविष्कार कसले गरेका हुन्? Joseph Cotter, Denis Papin, Joseph Niepce, Thomas Alva Edison. क्यामेराको आविष्कार कसले गरेका हुन्? त यहाँ सी र डी दुइटै आएको छ, धेरैले सी भन्नुभएको छ, धेरैले सी भन्नुभएको छ। त एब्सोल्युटली हाम्रो जोसेफ निएसी है, जोसेफ निएसीले क्यामेराको आविष्कार गर्नुभयो। तर आयो है, तर आएपछि गडबड हुन्छ कुरो। चलचित्र क्यामेराको आविष्कार कसले गर्यो भनेर सोध्यो भने, चलचित्र क्यामेराको आविष्कार कसले गर्यो भनेर सोध्यो भने चाहिँ थोमस अल्भा एडिसन भन्नुपर्छ है, त्यो चाहिँ याद गर्नु। चलचित्रको क्यामेरा चाहिँ कसले आविष्कार गरेका हुन्? थोमस अल्भा एडिसनले हुन्। तर नर्मल क्यामेरा कसले आविष्कार गरेका हुन्? जोसेफ निएसीले। ठिक छ। ल, यो 21 नम्बरको प्रश्न। यो डेनिस पापिनले चाहिँ कुकर हुन्छ नि, सिटी लाउने कुकर, त्यो आविष्कार गरेका हुन्। अब थोमस एल्भा एडिसनलाई त वैज्ञानिकका पिता, आविष्कारका पिता भन्छन्। 1093 भन्दा पनि धेरै आविष्कार गरेका छन्। 22 नम्बरमा जाउँ। 6.241 किलोमिटर लामो पद्मा नदीमा बनेको विशाल, यो विशाल पुल के अरे विशाल पुल कुन देशमा पर्छ? ल, 6.241 किलोमिटर लामो पद्मा नदीमा बनेको विशाल पुल कुन देशमा पर्दछ? ल भन्नुहोस्। यो नासु, खरदार, अधिकृत, असै, इन्सपेक्टर सबैलाई हुने गरी हो सिर्जनाजी, सबैलाई हुने गरी हो। यस, यो चाहिँ हाम्रो बङ्गलादेश हो है, कहाँको थाइल्यान्ड हुन्छ हौ, बङ्गलादेश, बङ्गलादेशको सबैभन्दा लामो पुल हो यो है, बङ्गलादेशको सबैभन्दा लामो पुल हो यो। त यो हाम्रो बङ्गलादेशमा पर्छ। पद्मा नदी, पद्मा नदी भनेर भन्यो भने बङ्गलादेश। ल, 23 नम्बरमा जाउँ। उचाइ बढ्दा पानीको उम्लने तापक्रम घट्नुको कारण के हो? उचाइ बढ्दा पानीको उम्लने तापक्रम घट्नुको कारण के हो? न्यून तापक्रम, न्यून वायुमण्डलीय चाप, उच्च वायुमण्डलीय चाप, पानीको शुद्धता, के होला? ल भन्नुहोस्, कुन चाहिँ होला? ए होइन है, बी हो, बी, न्यून वायुमण्डलीय चाप, न्यून वायुमण्डलीय चाप। हेर्नु यहाँ, यो कुरो बुझ्नु, तपाईँ जमिनबाट जति जति माथि जानुहुन्छ नि त्यति त्यति हावा कम हुँदै जान्छ। भन्नुको मतलब हावाको प्रेसर कम हुन्छ क्या, एटमोस्फेरिक प्रेसर के हुन्छ? कम हुन्छ। अब यहाँ हेर्नु, यो पानी हो होइन, तपाईँले यहाँ आगो बालेर तताउनुहुन्छ हो। अब जमिनमा तताउनु भयो भने के हुन्छ भने नि, जमिनमा त धेरै प्रेसर हुन्छ, धेरै प्रेसर भयो भने के हुन्छ? पुरै थिच्छ क्या। धेरै प्रेसर हुनु भनेको के हो? पुरै थिच्नु हो। त प्रेसर धेरै भयो भने हावाले पुरै थिच्छ, अनि हावालाई उम्लिनको लागि त पानी उम्लिनको लागि के हुनुपर्छ? पानी त माथि माथि आउनुपर्छ, हो कि होइन? उम्लिनको लागि बुलुक बुलुक गर्दा माथि आउनुपर्छ। सो जमिनमा चाहिँ धेरै तापक्रम हुनुपर्छ, तर माथि गइसकेपछि के हुन्छ? प्रेसर घट्छ। त प्रेसर घट्छ भनेपछि के हो? यो थिच्ने पावर पनि घट्छ, यो थिच्ने पावर पनि घट्छ। थिच्ने पावर घट्यो भने के भयो? उम्लिनलाई सजिलो हुन्छ, त थोरै तापक्रममै उम्लिन्छ। सो न्यून वायुमण्डलीय चापको कारणले गर्दाखेरि उचाइ बढ्दा पानीको उम्लने तापक्रम घट्छ, त्यो कुरा हो है त। 24 नम्बरमा जाउँ। ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्ने यन्त्र कुन हो? ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्ने यन्त्र कुन चाहिँ हो? ल भन्नुहोस्, कुन चाहिँ होला?
Gramophone, solar cell, loud speaker अथवा माइक्रोफोन, कुन चाहिँ होला? ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा रूपान्तरण गर्ने यन्त्र कुन हो? यसको सही उत्तर हो माइक्रोफोन। यसको सही उत्तर के हो? माइक्रोफोन चाहिँ हो है, माइक्रोफोन हो। क्लियर छ कुराकानी? अनि विद्युतीय शक्तिलाई ध्वनि शक्तिमा कन्भर्ट गर्ने भनेर भनौँ भने चाहिँ लाउड स्पिकर, विद्युतीय शक्तिलाई ध्वनि शक्तिमा भनौँ भने चाहिँ लाउड स्पिकर भन्नु पर्यो। कुरो बुझ्यो? अनि सौर्य शक्तिलाई विद्युतीय शक्तिमा भनेर भनौँ भने चाहिँ सोलर सेल भन्नु पर्यो। सौर्य ऊर्जालाई विद्युतीय शक्तिमा चाहिँ सोलर सेल। क्लियर? यो ग्रामोफोन त थोमस अल्भा एडिसनले बनाएका थिए हैन, गीत गाएका थिए यहाँबाट, बाल गीत Mary had a little lamb भन्ने पहिलोपल्ट। 25मा जाउँ। सार्कका विशेषताहरूमा कुन पर्दैन ल? सार्कका विशेषताहरूमा कुन पर्दैन ल भन्नुहोस् त। सार्क सङ्गठनका अङ्गहरू सदस्य देशका राष्ट्रिय अङ्गमा आधारित छन्। सार्क सङ्गठनको वित्तीय व्यवस्था सदस्यको स्वेच्छामा आधारित छ। सार्कका सबै अङ्गहरूमा सचिवालय बाहेक सर्वसम्मतिबाट निर्णय लिने प्रणाली छ। सार्कमा आवश्यकता अनुसार द्विपक्षीय विषयमा पनि छलफल हुन्छ। कुन चाहिँ होला? कुन चाहिँ उत्तर हुन्छ? अप्सन नम्बर डी है। यसमा यो सार्कको विशेषतामा चाहिँ यो पर्दैन, द्विपक्षीय विषयमा छलफल हुँदैन। त्यो द्विपक्षीय विषयमा छलफल हुने भए त इन्डिया र पाकिस्तानको छलफल भइसक्थ्यो, अनि हाम्रो शिखर सम्मेलन पनि भइसक्थ्यो, अहिलेसम्म भएकै छैन। 2014मा भएको 18औं सम्मेलन नेपालमा दुई दुई वर्ष पछाडि हुनुपर्ने, 2016मा हुनुपर्ने छैन भएको, 18मा हुनुपर्ने छैन भएको, 20मा हुनुपर्ने छैन भएको, 22मा हुनुपर्ने त्यो पनि भएको छैन। त्यही भएर द्विपक्षीय विषयमा चाहिँ छलफल हुँदैन। कुरो बुझ्यो? त्यही भएर अप्सन नम्बर डी। 26 नम्बरमा जाउँ। बिमस्टेकका अङ्गहरूमा तलको कुन पर्दैन? बिमस्टेकका अङ्गहरूमा तलको मध्ये कुन पर्दैन? Bay of Bengal Initiative for Multi Sectoral and Economic Cooperation भन्ने बङ्गालको खाडी प्रयोग गर्ने 7वटा देशको सङ्गठन हो, जसमा 5वटा देश सार्कका छन्, 2टा म्यानमार र थाइल्यान्ड आसियनका छन्। त्यही भएर बिमस्टेकलाई bridge between SAARC and ASEAN भनेर पनि भनिन्छ। यसमा कुन चाहिँ पर्दैन भनेर भनौँ भने कार्य समिति पर्दैन, बाँकी सबै पर्छ। राष्ट्राध्यक्ष र सरकार प्रमुखको बैठक पनि पर्छ, विदेश मन्त्रीको बैठक पनि पर्छ, सचिवालयको पनि व्यवस्था छ, तर कार्य समिति छैन। यो कार्य समिति र प्राविधिक समिति भनेको सार्कमा छ। सार्कका 5 अङ्ग, बिमस्टेकका 3 अङ्ग र आसियनका पनि 3 अङ्ग भन्ने कुरो बुझ्नु पर्यो। युएनओका 6 अङ्ग भन्ने कुरो थाहा हुनु पर्यो। 27 नम्बरमा जाउँ। संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्ने मुलुकहरूमा क्रमशः बढी खर्चबाट कम खर्च बेहोर्ने मुलुकहरूको सही क्रम कुन चाहिँ छ भनेर सोधिराखेको छ तपाईँहरूलाई। बढी खर्चबाट कम खर्च बेहोर्ने देशहरूको क्रम सोधेको छ। अब यो चाहिँ पुरानो थियो, पहिले चाहिँ अप्सन नम्बर डी थियो, तर अहिले नयाँ छ। अहिले के छ? नयाँ छ। त नयाँ चाहिँ तपाईँले याद गरिराख्नु है त। त युएनओमा खर्च गर्ने सबैभन्दा धेरै खर्च गर्ने अमेरिका, 1 नम्बरमा अमेरिका, यसले 22% बजेट तिर्छ। 2 नम्बरमा चाइना, 3 नम्बरमा जापान, 4 नम्बरमा जर्मनी, 4 नम्बरमा जर्मनी, 5 नम्बरमा ब्रिटेन, 6 नम्बरमा फ्रान्स, 7 नम्बरमा इटाली हो। त यो 7वटा देशहरूलाई बिग सेभेन भन्छन् है। युएनओमा 7वटा त्यस्ता देशहरू जसले चाहिँ धेरै पैसा गर्छन्, धेरै खर्च तिर्छन् भने त्यसलाई के भनिन्छ? बिग सेभेन कन्ट्रिज भनेर भनिन्छ। कुरो बुझ्यो? ल अहिले चाहिँ यो छ है। 28मा जाउँ। प्रस्तावित चराङ विमानस्थल कुन जिल्लामा पर्दछ? चराङ विमानस्थल प्रस्ताव गरिएको छ, त यो कुन जिल्लामा पर्दछ? मनाङ, मुस्ताङ, सोलुखुम्बु र सङ्खुवासभा। कुन चाहिँ सही उत्तर होला भन्नुहोस् त फटाफट लाएर, कुन चाहिँ होला? मनाङ भन्दै हुनुहुन्छ कसैले, कसैले मुस्ताङ भन्दै पनि भन्दै हुनुहुन्छ। यसको चाहिँ सही उत्तर हो मुस्ताङ। यसको सही उत्तर के हो हाम्रो? मुस्ताङ है। चराङ विमानस्थल कहाँ पर्छ? मुस्ताङमा पर्छ। क्लियर छ कुराकानी? मुस्ताङ हो। ल ल अर्को यहाँ विमानस्थलको कुराकानी गर्दा गर्दै सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो? स्याङबोच्चे। स्याङबोच्चे विमानस्थल सोलुखुम्बुमा छ, 3749 मिटरको उचाइमा रहेको सबैभन्दा अग्लो स्थानमा रहेको एयरपोर्ट। सबैभन्दा होचो स्थानमा रहेको एयरपोर्ट विराटनगर, मोरङको विराटनगर। कुरो बुझ्यो? सबैभन्दा धेरै एयरपोर्ट भएको जिल्ला सोलुखम्बु। 5वटा चाहिँ एयरपोर्टहरू छन्, स्याङबोच्चे, लुक्ला, कागेल डाँडा, फाप्लु र गुदेल डाँडा। 5वटा एयरपोर्टहरू छन् सोलुखम्बुमा। नेपालमा जम्माजुम्मी कतिवटा एयरपोर्ट छ? नेपालमा जम्माजुम्मी 53वटा एयरपोर्ट छ। यो चाहिँ 2079-80 को आर्थिक सर्वेक्षणको तथ्याङ्क अनुसार नेपालमा टोटल 53वटा एयरपोर्टहरू छन्। 53वटा मध्ये 33वटा एयरपोर्टहरू चाहिँ अहिले चलिराखेका छन्, सञ्चालनमा छन् भन्ने कुरो बुझ्नु पर्यो है। सोलुखम्बुमा 5वटा मगर्जी, 4वटा भइसक्यो, एउटा बन्दैछ, यो गुदेल डाँडा भन्ने बन्दैछ। 29 नम्बरमा जाउँ। स्टेफेन टाटावा है, के छ यहाँ? स्टेफेन टाटावा कुन खेलसँग सम्बन्धित छ? स्टेफेन टाटावा कुन खेलसँग सम्बन्धित छ ल भन्नु। Volleyball, cricket, football, hockey. नाम सुन्नु भएको थियो? हकी होला कि बाँकी त खेलेको खेल हो अरे। होइन, यो मान्छेको नाम हो, यो मान्छेको नाम हो। कुन खेलसँग सम्बन्धित खेलाडी हुन् भनेर सोधिराखेको छ। कुनको हुन्? फुटबलसँग सम्बन्धित है, फुटबल हो, फुटबल। स्टेफन ततावा भनेको यो क्यामरुनका खेलाडी हुन् है, राइट ब्याकतिर खेल्ने क्यामरुनका खेलाडीहरू हुन्। ल याद गरिराख्नु। यिनी मरि पनि सके कि, यिनी मरि पनि सकेका छन्, 2020मा मरेका हुन्। त्यही भएर तपाईँलाई यो क्वेसन सोधे हो कि, कुरो बुझ्यो? यो स्टेफेन टाटावा भनेको त्यस्तो प्लेयर हुन् जसले चाहिँ जापानिज क्लबबाट खेलेका थिए क्या, अफ्रिकाका हुन् यिनी। त जापानिज क्लबबाट खेल्ने पहिलो अफ्रिकन खेलाडी को हो भनेर सोध्यो भने तपाईँले भन्नु पर्यो स्टेफेन टाटावा। त्यही भएर यो प्रश्न सोधेको। 30 नम्बरमा जाउँ। आफ्नो राष्ट्रिय प्रसारण रेडियो प्रसारणको फ्रिक्वेन्सी मोडुलेसनलाई अन्त्य गर्दै पूर्णतः डिजिटलाइज गर्ने राष्ट्र कुन हो ल भन्नु। भनेको एफएमलाई चाहिँ अन्त्य गरेर पुरै अब डिजिटलाइज प्रविधिबाट रेडियो प्रसारण गर्ने देश कुन हो भनेर सोधिराखेको छ क्या। नर्वे, क्यानाडा, न्युजिल्यान्ड र डेनमार्क। नर्वे, क्यानाडा, न्युजिल्यान्ड र डेनमार्क। स्क्रिन धेरै जुम भयो। ल, त यो हो नर्वे है। यो चाहिँ कुन देश हो? हाम्रो नर्वेले चाहिँ एफएमलाई उडाइदियो र डिजिटलाइज गरिसकेको छ हैन। नेपालमा कतिवटा एफएमहरू छन् थाहा छ तपाईँलाई? नेपालमा जम्मा जम्मी 701वटा एफएम छन्। 2079-80 को तथ्याङ्क अनुसार, आर्थिक सर्वेक्षण 2079-80 को तथ्याङ्क अनुसार नेपालमा टोटल 701वटा एफएमहरू छन्। एफएमको अर्थ के हुन्छ? फ्रिक्वेन्सी मोडुलेसन। याद गरिराख्नुहोस् है त, फ्रिक्वेन्सी मोडुलेसन भनेर भनिन्छ। क्लियर? र नेपालको पहिलो एफएम भनेको रेडियो सगरमाथा हो, पहिलो एफएम रेडियो सगरमाथा। नेपालमा पहिलोपल्ट रेडियो कसले भित्र्याएका हुन्? जुद्ध शमशेरले है, जुद्ध शमशेरले। र सर्वसाधारणले चाहिँ रेडियो राख्न पाउँछन् भनेर कसले भनेका हुन्? पद्म शमशेरले। क्लियर? यो कुरो पनि तपाईँले यसो याद गरिराख्नु होला। र हजुरहरूलाई यदि क्लासेसहरू, लोकसेवाको क्लासेसहरू लिन मन लागेको छ भने छिटोभन्दा छिटो यो नम्बर 9849595895 मा पटापट मेसेज गरिहाल्नुहोस्। 9845955895 को वाट्सएप अथवा भाइबरमा क्लासको बारेमा डिटेल जानकारी तपाईँहरूले पाउनुहुन्छ है। हाम्रो खरदार, सुब्बा, अधिकृत लगायत विभिन्न सेवा संस्थानको क्लासहरू भइराखेका छन्। So if you are interested तपाईँले यो नम्बरमा चाहिँ म्यासेज गरेर क्लासको बारेमा बुझ्नुहोला। ल,